तबसम्म हामीले भगवत तत्त्वलाई चिन्न सक्दैनौँ। हेर्नुहोस्, यो भागवत ग्रन्थ चाहिँ यस्तो ग्रन्थ छ कि यसमा भक्ति पनि उत्तिकै छ, ज्ञान पनि उत्तिकै छ, वैराग्य पनि उत्तिकै छ। भक्तहरूको महिमाको भलिभाँति रूपमा विशद व्याख्या गरिएको छ। हेर्नुहोस् त, यो भागवतमा त कस्ता कस्ता भक्तहरूको चरित्र वर्णन गरेको छ। सुरुमै भीष्म पितामहको हेर्नुहोस् त, भीष्म पितामह कस्ता हुनुहुन्थ्यो त, महान ज्ञानी। हेर्नुहोस् त, ज्ञानीका अग्रगण्य भनेर बताइएको छ भीष्म पितामहलाई। भागवत धर्म जान्ने धेरै मध्ये भीष्म पितामह पनि एक हुनुहुन्थ्यो। भागवतमा कस्ता कस्ताको वर्णन गरिएको छ। भीष्म पितामहले यहाँ प्रथम स्कन्धमा नै ठुलो स्तुति गर्नुभएको छ। हेर्नुहोस्, भगवान कृष्णको यस्तो पवित्र अद्भुत स्तुति गर्नुभएको छ। भगवान श्रीकृष्ण जब कुरुक्षेत्रमा भीष्म पितामह सरशय्यामा सुत्नु भएको थियो, बाणको शय्यामा 51 दिनसम्म त सुत्नु भएको भीष्म पितामह। हेर्नुहोस् त, यस्ता भीष्म पितामह। भीष्म पितामहले के भन्नुभएको थियो भने भगवानसँग, हे भगवान, अन्त्यकालमा चाहिँ मैले हजुरको दर्शन पाऊँ है, मेरो यो प्राण छुट्ने बेलामा चाहिँ हजुरको मैले दर्शन पाऊँ है। हेर्नुहोस् त, भगवानको दर्शन पाउनको लागि कति दुर्लभ छ। त्यस्तो भीष्म पितामहको लागि परब्रह्म पूर्ण ब्रह्म सनातन भगवान श्रीकृष्ण त्यहाँ युधिष्ठिर पाँच पाण्डवहरू सबै लिएर जानुभएको छ। हेर्नुहोस् है, यति पवित्र कथा छ त्यहाँ। र भीष्म पितामहले अन्त्यकालमा भगवान कृष्णलाई यति अद्भुत स्तुति गर्नुभयो। भीष्म पितामहले के प्रश्न गर्नुभएको थियो त्यतिखेर भने, हे भगवान, मैले स्वयं त कुनै पाप गरेको छु जस्तो त लाग्दैन, तर कुन पापको फल मैले भोगिरहेको छु भगवान? यस बाणको शय्यामा मैले 51 दिनसम्म सुत्नुपर्ने मैले के पाप गरेका थिएँ र मैले यस्तो पापको फल भोग्नु पर्यो भनेर भीष्म पितामहले प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, यस्ता चरित्र कथा छन् भागवतको प्रथम स्कन्धमै। भगवान कृष्णले भीष्म पितामहलाई भन्नुभयो, हे भीष्म, तिमीले त बिर्स्यौ होला, तर मलाई चाहिँ याद छ, तिमी स्वयं आफैले पाप चाहिँ गरेका थिएनौ, तर अरूले गरेको पाप चाहिँ हेरेका थियौ। दुशासनले गरेको, दुर्योधनले गरेका पाप हेरेको कारणले पनि त्यो हेरेको पापको फल पो भोग्या हौ त तिमीले। त के हेरेका रहेछन् भीष्म पितामहले? हेर्नुहोस् त, सोच्नुहोस् त, दुशासनको दुर्योधनको भारी सभा भइरहेको थियो, द्रौपदी रजोवती भएको थिइन् होइन, शिरको कपाललाई तानेर हेर्नुहोस् दुशासनले द्रौपदीलाई घिच्याउँदै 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 दुशासनले त्यो भारी सभामा ल्यायो द्रौपदीलाई। हेर्नुहोस्, द्रौपदीलाई त्यतिखेर द्रौपदीका पाँच पाण्डव पनि त्यहीँ थिए, भीष्म पितामह पनि त्यहीँ थिए। ए हेरेर बसे, एउटा शब्द कसैले बोलेनन्। अब यहाँ बुझ्नुहोस् है, यहाँबाट बुझ्नुहोस् कस्तो हुँदो रहेछ। त्यस्ता त्यस्ता वीर पराक्रमी अर्जुन थिए त्यहीँ, भीमसेन थिए, युधिष्ठिर थिए, नकुल थिए, सहदेव थिए, एउटा कोही बोलेन द्रौपदीको उप। त्यत्रो आपत्ति आइलाग्दा रजोवती छिन्, दुशासनले बेइज्जत गरेर साह्रै खिच्दैछ, तान्दैछ, हेर्नुहोस् भारी सभामा पुरा बेइज्जत गर्छु भनेर। दुर्योधन त्यहीँ छ, कोही पनि बोलेनन्। द्रौपदीलाई के थियो भित्र भन्दा, यसले के गर्न सक्ला र, मेरा यत्रा शक्तिशाली पति छन्, यसले के गर्न सक्ला र। पतिमा पहिला भर गरिन् होइन, दुःखमा त पतिले चाहिँ हेर्छन्, मलाई पतिले रक्षा गर्ला, मलाई के गर्न सक्छ र यो दुशासनले, सक्दैन भनेर पाँचवटा पतिमा भर गरिन्। एउटाले पनि न युधिष्ठिर बोले, न भीम बोले, न अर्जुन बोले, न शकुन कुनै बोले, सहदेव बोले, न भीष्म पितामह नै बोले। त्यत्रो नारीको अपमान भइरहेछ, नारीको बेइज्जत गर्न लागिरहेछ, त्यस्तो पापी तिनीहरूको उप एक शब्द भीष्म पितामहले बोलेनन्। हेर्नुहोस्, यो अपराध होइन र? अरूले गरेको पाप हेरेर बस्न सकिन्छ त? ल हजुर भन्नुहोस् त, हजुरहरू सबैजनाले भन्नुहोस् त, कसैले त्यस्तो विधि अत्याचारै गरेको छ भने हामी हेरेर बस्न सक्छौँ होला? हेर्नुहोस् न, यति बुझौँ त ल, हामी हेरेर अर्कोले गरेको त्यो पाप हेरेर बस्न सकिएला त? हेर्नुहोस्, भीष्म पितामह किन त्यस्ता भए होलान्? त्यत्रो भागवत धर्मलाई जान्ने, धर्मको तत्त्वलाई जान्ने, धर्मको जुन मूल चरो चुरो जान्ने त्यस्ता भीष्म पितामह युधिष्ठिर महाराजजी किन मौन रहे त्यो अवस्थामा? हेर्नुहोस् त, यो पो बडा विचित्र कुरा छ कि भीष्म पितामहले त्यतिखेर दुर्योधनको अन्न खानुभएको थियो। अन्न हाम्रो पेटमा अन्न कस्ताको पर्यो त्यो चाहिँ याद गरौँ है। हाम्रो आहारा कस्ताको परेको छ, कस्तोको दिएको खाना खाइरहेछौँ, यो चाहिँ बडा मूल्यवान हुन्छ, बुझ्नुहोस् है। कस्ताको खाना खाइरहेछौँ, कसले दिएको खाना खाइरहेछौँ, कसको अन्न खाइरहेछौँ, बडा सावधान भएर खानुपर्छ है। खाना पाइयो रे भनेर जसले पायो उसले दिएको खाइ नहाल्नु। हेर्नुहोस्, अन्नमा त्यति दोष हुन्छ। त्यही अन्नको कारणले भीष्म पितामहले कस्तो दुःख कष्टसम्म पाउनु पर्यो, याद गर्नुहोस् त। त्यही अन्न खाएको अन्न के भयो र दुर्योधनको त्यो दिएको अन्न, दुर्योधनको घरमा बस्नुहुन्थ्यो। हेर्नुहोस्, दुर्योधनको अन्न खाएको कारणले गर्दा भीष्म पितामह बोल्न सक्नु भएन। हेर्नुहोस् त, जसको अन्न खायो उसको विषयमा विपरीत विषयमा बोल्न मिल्छ? मिल्छ त कहिले? ल भन्नुहोस् त, मिल्दैन नि, सोच्नु होला है। अनि हेर्नुहोस्, यस्तो भइदिए भीष्म पितामहसँग मौन रहे, युधिष्ठिर मौन रहे, पाँच पाण्डव सबै एउटा बोलेनन्। अनि द्रौपदीलाई के लाग्यो भने यो वन पर्वमा नि द्रौपदीले धेरै युधिष्ठिरलाई भनेकी छिन् यो विषयमा। हेर्नुहोस् है, मैले यो प्रसङ्ग बताएकी थिएँ, सुन्नुहोला मेरो अगाडि अगाडिका भिडिया महाभारतको प्रसङ्गमा। द्रौपदीले के भनिन्, विचार गरिन् कि दुःखमा साथ दिने चाहिँ कोही पनि हुँदो रहेनछ, सुखमा मात्रै रहेछन् आफन्ती, बन्धु बान्धव, कुल कुटुम्ब, आफ्नै पतिसम्म पनि साथ दिने भनेको सुखैमा रहेछ। दुःखका लागि भन्छौँ नि हामी होइन, व्यवहारमा, लौकिक व्यवहारमा, संसारमा के भन्छौँ, दुःखको लागि त पति पत्नी त एक अर्काको रथको पाङ्ग्रा हो, दुवै सबै मिल्नुपर्छ भन्छौँ। तर दुःखमा चाहिँ हेर्नुहोस् त द्रौपदीको गति, द्रौपदीलाई के भयो हेर्नुहोस् त, पतिले पनि साथ दिने रहेछ नि त। ल भन्नुहोस् त, दुःखमा के पतिले साथ दिए त द्रौपदीलाई? उदाहरण त प्रष्टै छर्लङ्गै यहीँ छ त। दुःखमा हेर्ने चाहिँ कसैले होइन है हजुर, कसैको भर नपर्नु होला। त्यसैले म यहाँबाट जति मेरो लाइभमा हेर्नुहुने, भिडियोमा सुन्नुहुने सम्पूर्ण मेरा प्यारा भक्तहरूलाई म भन्छु कि पुरापुर भर चाहिँ भगवान्कै गर्नुहोला, भगवान्कै गर्नुहोला, भगवान्कै भरोसामा रहनुहोला है। सुखमा मात्रै हुन् अरू भनेका बन्धु बान्धव, कुल कुटुम्ब, नाता गोता, आफन्त, परिवार सबै साथ दिने भनेको चाहिँ सुखमा हो हजुर, दुःखमा होइन नि। दुःखका साथी हाम्रा होइन, यति चाहिँ याद गर्नुहोला। हेर्नुहोस्, द्रौपदी जस्ती ती महान पतिव्रता द्रौपदीले के गरेकी थिइन् र त्यो युधिष्ठिर नबोल्नुमा कारण किन बोलेनन्? भीष्म पितामह किन बोलेनन्? त्यत्रो धर्म जान्ने, त्यत्रो अधर्म भइरहेछ, हेर्नुहोस् त अचम्म। अनि देख्नुभयो, कोही रहेछन् आफ्ना, कोही पनि नाता गोता के भनेको छ, दुई दिनको परानी, नाता गोता दुई दिनको परानी, दुई दिनको परानी, मरेपछि भइदिन्छन् खरानी, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। माता गोता नाता गोता दुई दिनको परानी, दुई दिनको परानी, मरेपछि भइजान्छ खरानी, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। केही रहेछ त हाम्रो जिन्दगी? ल हेर्नुहोस् त, भन्नुहोस् त हजुर, के रहेछ हाम्रो जिन्दगी?
त्यसै कारण द्रौपदी जस्ती हेर्नुहोस्, त्यस्ती पतिव्रता नारीले सम्म कति कष्ट पाउनु पर्यो, आफ्नै पतिहरूबाटसम्म धोका पाइन् अन्तिम अवस्थामा। अनि द्रौपदीले के गरिन् त, मेरा आफन्तहरू कोही नै होइन रहेछन् भनेर अनि पो तुति गरिन् त। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। अनि यो यतिखेर पुकारा गरे हो नि, हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। दुशासनले सारी लुट्यो कौरवले कुट्यो, दुशासनले सारी लुट्यो कौरवले कुट्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, हातको चुरा फुट्यो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। के भनेको छ? जता हेऱ्यो उतै देख्छु बैरीको घेरो, जता हेऱ्यो उतै देख्छु बैरीको घेरो, दुशासनले समाइसक्यो, दुशासनले समाइसक्यो यो सारीको फेरो, यो सारीको फेरो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, सारी छाड्न लाग्नुभयो, सारी छाड्न लाग्नुभयो माथि नै लुकेर, माथि नै लुकेर। हे कृष्ण पुकार सुनि दौडी आयो, द्रौपदीको लाजै बचायो, द्रौपदीको लाज बचायो। कस्तो पवित्र कथा छ हेर्नुहोस् त, कति दिव्य कथा छ, कति पवित्र कथा हेर्नुहोस् त। द्रौपदीले यसरी पुकार गरिन् कि भगवान कृष्णको मन छोयो, हृदय छोयो। हे भगवान, संसार जता हेर्छु उतै के छ, बैरी नै बैरी छन्, मेरो त कोही छैन आफन्त भन्ने, मेरो जसरी हुन्छ मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, मेरो दुशासनले सारी समाइसक्यो, मेरो रक्षा गर्नुहोस्। भगवानको अवतार यति छन् हेर्नुहोस्, भगवानको अवतार बताइ साध्यै छैन। एउटा अवतार सारीको पनि हो, भगवानको एउटा अवतार सारीको। ल, सारी अवतार लिएर द्रौपदीलाई रक्षा गर्नु भनेपछि भगवानका अवतार कति होला नि त यो ब्रह्माण्डमा, ल सोच्नुहोस् त, कति होला नि त परमात्माका अवतार, अनगिन्ती छन् हजुर, अनगिन्ती। भगवानको अवतार बताइ साध्यै छैन। त्यसैले यो भागवत यस्तो ग्रन्थ छ कि हेर्नुहोस्, यो ग्रन्थ भनेको भक्तै भक्तको चरित्रले भरिपूर्ण भएको महान ग्रन्थ। भक्तका चरित्र, भगवानका लीला यी श्रवण गर्यो भने हाम्रो जीवन सफल हुन्छ। हेर्नुहोस्, हाम्रो समयको सदुपयोग हुन्छ, भगवान खुसी हुनुहुन्छ। यसैको लागि त हो नि हामीलाई भगवानले यो शरीर प्रदान गर्नुभएको, अर्कोको लागि होइन नि। हेर्नुहोस् है, बुझ्दै जानुहोला। त्यसैले भागवतको प्रथम स्कन्धैमा भीष्म पितामहले भगवानसँग भन्नुभयो, मैले के को फल भोगेँ त भन्दा, तिमीले हे भीष्म बिर्स्यौ, मैले चाहिँ सारी रूप लाएर लिएर हेरेका थिएँ, तिमीले अरूले गरेको महापाप हेरेर बस्यौ, त्यही पापको फल अहिले बाणको शैयामा 51 दिनसम्म सुत्नु पर्यो, अरूले गरेको पाप हेरेको हुनाले। ल बुझ्नुभयो के गर्नुपर्ने रहेछ भने अरूले गरेको पाप, कसैले गरेको पाप नहेर्नु है। अरू कसैले पाप गरिराखेको छ भने फलानुले यस्तो पाप गर्यो भनेर नभन्नु, र कसैले गरिराखेको पाप काहीँ चर्चा भइरहेछ भने त्यो कुरो पनि नसुन्नु। सुन्यो यदि भने पनि हामीलाई त्यसले गरेको पाप जति फेरि आफैले भोग्नुपर्ने रहेछ। हेर्नुहोस् त कति दिव्य पो कथा रहेछ। कसैले गरेको पाप नसुन्नु, नहेर्नु, नभन्नु, नबोल्नु, यस्ता चरित्रहरू छन् हेर्नुहोस् है। त्यसैले पापको विषयमा भीष्म पितामह जस्ता महान ज्ञानीलेसम्म यस्तो पापको फल भोग्नु पर्यो र बाणको शैयामा 51 दिनसम्म सुत्नु पर्यो। यस्ता भक्तको चरित्र छ यहाँ हेर्नुहोस्। को भक्त रहेछन्? पहिला नम्बरमा भीष्म पितामह, अर्को त्यति नै भक्ति नै थिइन् माता कुन्ती। हेर्नुहोस् है, आफ्नै फुपू, भगवान कृष्णकै आफ्नै फुपू हुन् कुन्ती माता। सुन्नुहोस् है, म सार सार संक्षेप बताउँदै जान्छु आज म जति भ्याइन्छ त्यति कस्ता कस्ता भक्तहरू यो भागवत कथामा छन्। म यो कथा हजुरलाई भ्याएसम्म वर्णन गर्छु है, जोडिँदै जाउँ। कुन्ती माता हेर्नुहोस् त, जब अश्वत्थामाले पाँच पाण्डवको म कुनै पनि एउटा पनि वंश राख्न दिन्न अब भनेर रिसाएर अश्वत्थामाले उत्तराको गर्भमा ब्रह्मास्त्र प्रयोग गरेका थिए। हेर्नुहोस् है, उत्तराको गर्भलाई नाश गर्नको लागि अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरे। त्यो ब्रह्मास्त्र प्रयोग गरेपछि उत्तरा चाहिँ कुन्तीको आदेशले, कुन्ती माताले जब हे उत्तरा तिमीलाई दुःख आपत्ति आइपर्छ कृष्णको शरण जाऊ है, कृष्णको भर पर्नु, भगवानको शरण पर्नु। माता कुन्तीले यो उपदेश बताउनु भएको थियो। कसलाई त? उत्तरालाई। हेर्नुहोस् है, यो बताउनु भएको थियो। जब अश्वत्थामाले त्यो वज्र प्रहार गरे, हेर्नुहोस् त, त्यो ब्रह्मास्त्र प्रयोग गरे, असह्य भयो पेटमा। हेर्नुहोस्, गर्भ थियो बच्चा, त्यो नाच्नको लागि प्रहार गरेका थिए। अनि भगवान् कृष्णको पुकारिन् उत्तराले, भगवान् कृष्णलाई पुकारिन्। पुकारिसकेपछि भगवान् कृष्ण नै उत्तराको गर्भ रक्षा गर्नको लागि सानो भएर सूक्ष्म रूप धारणा गरेर उत्तराको गर्भमा प्रवेश गर्नुभयो। हेर्नुहोस् है, यति पवित्र कथा छन्। तत्पश्चात उत्तराको गर्भमा रहेको बालकलाई भगवान् कृष्णले रक्षा गर्नुभएको माता कुन्तीलाई थाहा भयो। माता कुन्तीले थाहा पाउनुभयो। यसरी स्तुति गर्नुभएको छ माता कुन्तीले। हेर्नुहोस्, विषान महाग्नि पुरुषाद दर्शना दशत सभाया वनवास कृच्छ्रत मृदे मृदे नेक महारथास्त्रतो द्रौणत स्रतश्चास्म हरे भिरक्षिता। हे भगवान्, हजुरले कतिसम्म हामीलाई गुण लगाउनु भएको छ, यो कहिले गुण तिर्ने होला, ऋण कहिले तिर्ने होला? विषाण महाग्नि, हजुरले महाअग्नि विषबाट पहिला रक्षा गर्नुभयो मेरो भीमसेनलाई। दुर्योधन पापीले मेरो भीमलाई मार्नको लागि त्यो लड्डुमा विष मिसाएर दिएको थियो। हेर्नुहोस् है, विष मिसाएर दिएको थियो। हजुरले त्यो विषबाट पनि रक्षा गर्नु, त्यो विष नै अमृत बनाइदिनु भयो। मेरो भीमलाई, मेरो छोरा भीमसेनलाई केही पनि असर गरेन त्यो बिखले। हेर्नुहोस् है, कुन्ती माताले भगवानको कसरी स्तुति गर्नुभयो, त्यो बिखले छुन सकेन भगवान्, यति कृपा गर्नुभयो मेरो छोरो उप। अनि महाअग्नि लाएको घरमा जलाएर मेरो छोराहरूलाई दुर्योधनले मार्न खोज्यो, मारिसकेकै थियो। हेर्नुहोस् है, मार्न कति चारै दिशाबाट मार्न खोज्दाखेरि पनि हजुरले त्यो महाअग्निबाट पनि रक्षा गर्नुभयो, महाअग्निबाट पनि बचाउनु भयो मेरो छोरालाई। हेर्नुहोस्, हे भगवान्, हजुर पूर्ण ब्रह्म सनातन भगवान्, हे भगवान् मेरो छोराहरूलाई यसरी रक्षा गर्नु। के गर्नुभयो? विषान महाअग्नि पुरुषाद दर्शन तसत सभाया वनवास कृच्छ्रतः। भारी भारी सभामा पनि हजुरले कति रक्षा गर्नुभएको छ। वनवासका क्रममा, अझ वनवासका क्रममा यति दुष्टहरूबाट रक्षा गर्नुभयो, बताइ साध्यै छैन। वनवासमा जे जे दुःख आपत्ति हैन, अनगिन्ती दुःख जति पाइयो सबै दुःख हटाइदिने हजुर नै। जति दुःख पर्यो मलाई, मेरा छोराहरूलाई हजुरले नै रक्षा गर्नुभयो भगवान्। यो कहिले ऋण तिर्न सक्छु म? कुन्ती माताले भगवानको गर्नुभएको स्तुति। अनि भगवान्ले के भन्नुहुन्छ हेर्नुहोस्, अनि दशरथ सभाया वनवास कृच्छत मृदे मृदे नेक महारथास्त्रतो द्रोणस्रतश्चास्म हरे भिरक्षिता। अहिले भर्खरै त्यो द्रोणाचार्यका छोरा अश्वत्थामाले हाम्रो वंशै नाश गर्नको लागि ब्रह्मास्त्र प्रयोग गरेका थिए। त्यो ब्रह्मास्त्रलाई पनि हजुरले अहिले अहिले साम्य गराएर हाम्रो वंश रक्षा गर्नुभयो। हे भगवान्, यो कहिले गरेर हजुरको ऋण मैले तिर्न सक्छु हे भगवान् भनेर माता कुन्तीले भगवानको यस्तो अद्भुत स्तुति गर्नुभएको छ। सुरुमै छ कुन्ती गीता, हेर्नुहोस् है, यो चाहिँ भागवतको प्रथम स्कन्धको सुरुमै रहेको छ कुन्ती गीता। अति अद्भुत गीता हो यो। कुन्ती गीता भनेको चाहिँ अति अद्भुत छ। कुन्तीले त्यसरी स्तुति गर्नुभएको छ। अनि भगवान् त साह्रै खुसी हुनुभयो, हेर्नुहोस्, साह्रै नै खुसी हुनुभयो। कुन्तीको स्तुति, कुन्तीको त्यो होइन सबै प्रार्थना सबै सुन्नुभयो। सुनिसकेपछि भन्नुभयो, हे कुन्ती, हे माता, हजुर मेरो यस्तो स्तुति गर्नुभएको छ, के चाहिन्छ हजुरलाई भन्नुहोस् न, जे इच्छा गर्नुहुन्छ म पुऱ्याउँछु ल, हजुर के चाहिँ चाहनुहुन्छ त्यो चाहिँ भन्नुहोस् है। कृष्णले माता कुन्तीलाई भन्नुभएको। अनि कुन्तीले त के भन्नुभयो सुन्नुहोस् है, हे भगवान्, मलाई त हजुरले बारम्बार दुःखै दिनुहोस्, कष्ट दिनुहोस्, विपत्ति दिनुहोस्, मलाई त बार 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 विपत्ति दिनुहोस्। विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरुः भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। हे भगवान्, मलाई विपत्ति आइमरोस्, विपत्ति मात्रै परोस्, दुःख मात्रै आइलागोस्। किन रे भन्दा दुःखमा चाहिँ भगवान्को याद हुन्छ। याद गर्नुभएको छ? हामीलाई बढी दुःख पर्यो नि, अतिशय, अब जाने ठाउँ काहीँ भएन हैन, उम्कने ठाउँ कतै छैन, परिवारबाट पनि छैन, धन सम्पत्तिबाट छैन, कुलकुटुम्बबाट छैन, बन्धुबान्धवबाट छैन, आफन्त नाता गोता अब कोही छैन, सहारा कोही छैन, सहारा बिन, धनहीन, केही सम्पत्ति पनि छैन। अब जाने ठाउँ कहाँ? उपाय केही छ त? सारा अनाथ भक्तहरूको जाने ठाउँ कहाँ त? अनाथ भक्तको शरण पर्ने ठाउँ भनेको भगवानै हो। उपाय त कहीँ छैन हजुर। त्यस्तो अवस्थामा जब भक्तले पुकार्छ नि, अनि भगवानको शरण परेर पुकार्छ नि, अनि मात्रै सुन्नुहुन्छ भगवान्ले। खुसीमा रमाएको बेलामा पुकारेको भगवान्ले सुन्ने होइन, दुःखका दुखीहरूको पुकार सुन्ने हो भगवान्ले। बुझ्नुभयो? भगवान्ले सुन्ने भनेको दुखीको पुकार हो। सुखमा त त्यो होसै हुँदैन, ध्यान पनि हुँदैन, श्रद्धा पनि हुँदैन, गाइदिएर मात्रै हुन्छ, भगवान्को गाथा गुणगान लीला भनिदिएर मात्रै हुन्छ त। ल भन्नुहोस् त, प्रेम छैन, श्रद्धा छैन, आस्था छैन, हैन, उसलाई वैरागै छैन भने त्यो के हुन्छ? त्यो वास्ता हुँदैन। बेवास्ता तरिकाले गरिएको कीर्तन, सुनिएको कथा र जपिएको मन्त्र कुनै अर्थ हुँदैन हजुर। जब भित्र हृदयमा ठक्कर खाएर उम्कने बाटो केही नभएर केही नभएपछि अनि जान्छ जीव कसको शरणमा? भगवानको। हाम्रो सहायक भनेकै भगवानै हो। एक दिन ठुलो विपत्ति आउनेवाला छ कि छैन हामीमा? सोचौँ त, ठुलो विपत्ति आउँछ कि आउँदैन? हैन, अहिले त ल हामी हर ठाउँबाट हैन, कहिले एक आपत परे छोराले हेर्लान्, कहिले बुहारीले हेर्लान्, कहिले छोरीले हेर्लान्, ज्वाइँले हेर्लान्, कुलकुटुम्ब फुपू दिदी मामा माइजू भान्जा भान्जी हेर्लान्, हेरिदिने मान्छे होइन, त्यही पनि पैसा अलिअलि सहयोग गरेर आर्थिक भात खान देलान् बिहान बेलुका। ल अझ ठुलो सङ्कट त आउनै छ, महासङ्कट कतिखेर? यो प्राण जाने बेलामा। मर्ने बेला प्राण कण्ठमा आउँदा पनि, मर्ने बेला प्राण कण्ठमा आउँदा पनि भगवानको नाम जप्न सकौँ, प्रभुको नाम जप्न सकौँ हामी हर समय प्रेमले। त्यो मर्ने बेला भइसकेपछि पनि भगवानको नाम आओस्। त्यतिखेर अन्त्यकाल त बडा कष्ट हुन्छ, हेर्नुहोस्, दुःखदायी हुन्छ। त्यतिखेर भगवानलाई सम्झन सकौँ है। त्यतिखेरको सहायक भनेको चाहिँ हाम्रो भगवान मात्रै हुन्छ, कोही हुँदैन अर्को। त्यो अवस्थाको सहायक भनेको चाहिँ भगवान भरोसा भन्छौँ नि हामी, होइन? कोही व्यक्ति अन्त्य अवस्थामा छ, प्राण जान लाग्यो, होइन, महिनौ दिन ओछ्यान परिसक्यो, हस्पिटलले काम गर्न छोड्यो, औषधिले काम गर्न छोड्यो, होस छैन, होइन, कष्ट छ, शरीरमा पीडा छ, त्यो अवस्थाको सहायक को हुन्छ ल भन्नुहोस् त? त्यो अवस्थाको सहायक त सुख पाए बेला त हामी छँदैछौँ नि, को चाहिन्छ र हामीलाई? हर कुराबाट सुख पाए बेला त हामीलाई कोही चाहिँदैन हजुर, आफै हुन्छौँ, सक्छौँ। दुःखको अवस्थामा भगवान् नभई सुखै रहन्छ त? भगवानै हाम्रो सहायक हुनुहुँदो रहेछ त। अहिलेदेखि भगवान्को भरोसा गरे भएन, भगवान्को शरण परे भएन र हजुर? ल भन्नुहोस् त, सबैजनाले मेरो लाइभमा जोडेर भन्नुहोस् त, दुःखको बेलामा कसैले हेर्ने रहेनछन्, सुखको बेलामा त आफै सकिहालिन्छ, किन चाहियो त सबै नाता नाता गोता कुल कुटुम्ब बन्धु बान्धव सुखका रहेछन् हेर्नुहोस्, दुःखमा हेर्ने होइन रहेछन्। अनि माता कुन्तीले के को लागि भगवान्सँग दुःख माग्नु भएको भन्दा दुःखमा चाहिँ भगवान्को सम्झना हुने रहेछ, सुखमा बिर्सिने रहेछ। त्यसैले हर समय प्रत्येक क्षण श्वास श्वासमा मलाई भगवान्को सम्झना आओस् र भगवान्को नाम जपेर म तरौँ भनेर नै हर समय भगवान्को स्मृति गर्नको लागि दुःख मागेकी हो, अरूको लागि होइन हजुर। कुन्तीले दुःख किन मागेकी रहेछन् त? जतिखेर पनि दुःख परेपछि त जतिखेर पनि भगवान्को याद हुने भयो, भगवान्को नाम त नछुट्ने भयो मेरो मुखबाट मनबाट, त्यसैले बरु दुःखै परोस्। हामीले पनि यो चाहनुपर्छ, दुःख पर्दाखेरि आत्तिनु हुँदो रहेछ त। हामीले यहाँबाट के शिक्षा लिने त? यी भक्तका यी कुन्ती भक्तिनीको चरित्रबाट हामीले के शिक्षा लिने त ल भन्नुहोस् त? हजुरहरूले कमेन्टमा लेख्नुहोस् त। के त भन्दा दुःख पर्यो भनेर आत्तिनु हुँदो रहेनछ, हैन? दुःखको सहायक नै भगवान हुँदो रहेछ। दुःखमा हो रहेछ भगवानले हामीलाई साथ नछोड्ने भनेपछि हामी दुःखमा किन दुःखी हुने त, हैन? हाम्रो दुःखमा हामी किन दुःखी हुने? हाम्रो सहायक भगवान हुनुहुन्छ, भगवानले नै हाम्रो रक्षा गर्नुहुन्छ, भगवान नै हाम्रो रक्षक हुनुहुन्छ। हेर्नुहोस्, यस्ता भक्तिनी कुन्तीका कथाहरू छन् यहाँ भागवतमा। हेर्नुहोस् त, कति पवित्र होइन त यी कुन्ती। त्यस्तै गरी भागवतको तृतीय स्कन्धमा गएर कसको कथा छ? विदुर र मैत्रेय गुरुको है। हेर्नुहोस् है, भागवतमा मैत्रेय गुरु पनि भगवानका परम भक्त, विदुर त झन् कुरै नगरौँ, विदुर त भक्तको कुरै नगरौँ है। यस्ता प्रेमी, यस्ता प्रेमी भक्तिद्वारा नै विदुरले भगवानलाई खुसी पार्नु भएको छ। एउटा श्लोक छ, व्याधस्य शरणं ध्रुवस्य सबयो विद्या गजेन्द्रस्य का कोब्जायः किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनम्। वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधव भनेको छ। भगवानलाई खुसी पार्ने त भक्ति नै रहेछ, प्रेमै रहेछ, श्रद्धा नै रहेछ। अरू उपायबाट भगवानलाई खुसी पार्न सकिने होइन रहेछ। ल हेर्नुहोस् है हजुर, सबैजनाले एकपटक मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न है। जति जोडिनु भएको छ ल सबैले सब्सक्राइब एकैचोटि गरिदिनुहोस् त, सबैले मान्नुहोस् न, लाइक पनि गरिदिनुहोस्। यसको लक्ष्य छ क्या, यसको लक्ष्य भएर नै म यतिखेर लाइभ पनि आएको छु। हजुरहरूमा सब्सक्राइब पनि गरिदिनुहोस् है। लाइक, सब्सक्राइब, सेयर तिनवटा कुरा हजुरहरूले गर्न नभुल्नुहोला है। यति पवित्र कथा म यहाँबाट वाचन गर्दैछु, नछुट्टिनु होला है। हजुरहरू जोडिँदै जानुहोला, भर्सक कोही नछुटिनु होला है। अति पवित्र पावन कथाहरू चरित्रहरू भइरहेछ।
हेर्नुहोस् त, भगवानमा भक्ति गर्नको लागि व्याधाको आचरण के थियो र मुक्ति प्राप्त गर्यो। व्याधाको कथा आउँछ सप्त व्याधाका कथाहरूमा शिवपुराणमा, हैन। उमेरको आवश्यकता पनि चाहिने रहेनछ। ध्रुवको के उमेर थियो त हेर्नु त, 5 वर्षको बच्चो, 5 वर्षका बच्चा बालक ध्रुव तपस्या गर्न जानुभयो जङ्गलमा। हेर्नुहोस्, आफ्नी आमा विमता सौतिनी आमाका वचन रूपी बाण सहन नसकेर जङ्गलमा गएर माता सुनीतिले पठाउनुभयो। घनघोर जङ्गल मधुवनको तटमा पुगेर देवर्षि नारदको आज्ञाले बालुवाकै सामग्री बनाएर द्वादशाक्षरी मन्त्र दिनुभएको थियो नारदजीले। हेर्नुहोस्, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र थियो। यो मन्त्र साधना गर्दै बालुवाकै सामग्री र आहारलाई त्यागेर, पातलाई पनि त्यागेर, वायुलाई पनि जितेर, जल पनि त्यागेर कठोर तपस्या त्यस्तो बालकले गरे। 5 वर्षको बालकले हेर्नुहोस् त, माता सुनीतिका आज्ञाले कठोर त उमेर चाहिने रहेछ त। यसरी तपस्या गर्नुभयो कि भगवानै बाध्यता पर्नुभयो कि ध्रुवजीको तपस्या दर्शन गर्न आउनु भएको छ। लक्ष्मीनारायण भगवान त्यहाँ आउनुभयो, हृदयका भगवान लुकाइदिनु भयो, आँखा खोल्नुभयो, सामान्यमा भगवान देख्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। बालक ध्रुवले स्तुति गर्नुभयो, भगवानको स्तुति। ध्रुवले गर्नुभएका स्तुतिहरूको विशद व्याख्या छ यहाँ भागवतमा। हेर्नुहोस् है, यति पवित्र कथा छ। त्यसैले विदुर त्यो बालक ध्रुवको उमेर रहेछ त, व्याधस्याचरणं ध्रुवस्य सवयो, ध्रुवको के उमेर थियो र उमेर त्यसैले भगवानलाई प्राप्त गरे। विद्या गजेन्द्रस्य कहा, पढ्नु मात्रै पर्ने रहेछ त, गजेन्द्र त्यो हात्तीले के पढाएको थियो र भगवानलाई प्राप्त गर्यो त? हेर्नुहोस् है, हात्तीले के पढाएको थियो त, हैन, के पढ्नु त्यो पशुले, तैपनि भगवानलाई प्राप्त गर्यो। वंशका विदुरको प्रसङ्गबाट मैले यो ल्याएँ। विदुरको के वंश थियो? दासीका छोरा थिए। हेर्नुहोस् है, विलोम जाति भनिन्छ जसलाई, त्यस्ता जातिका विदुर थिए। ती विदुरले त भगवानलाई प्राप्त गरे, भगवानलाई खुसी पारे भने भगवानलाई खुसी पार्नको लागि सामग्री, कुल, उमेर, जात, रूप, बल केही पनि चाहिने होइन रहेछ। हेर्नुहोस्, भगवानलाई केवल भाव, शुद्ध प्रेम, भक्ति यति नै आफै आवश्यक छ है। भगवानलाई खुसी पार्ने भनेको प्रेम भक्तिले नै हो। त्यसैले भगवानलाई खुसी पार्नु भएको छ विदुरजीले। हेर्नुहोस्, एकपटक तृतीय स्कन्धमा के छ भन्दा विदुरजी र यहाँ विदुर र उद्धवजीको भेट भएको छ है। विदुर र उद्धव, उद्धव पनि भक्त, विदुर पनि भक्त। उद्धवजीलाई भगवान कृष्णले सारा एकादश स्कन्धमा सारा ज्ञान बताउनु भएको छ। हेर्नुहोस्, उद्धव गीता भनिन्छ जसलाई। सर्वस्व एकादश स्कन्ध जति चाहिँ भगवान कृष्णले उद्धवलाई बताउनु भएको ज्ञान हो। अनि अन्त्यमा भगवान कृष्ण धाममा जाने बेला हुन लाग्यो। अनि उद्धवलाई भन्नुभयो, हे उद्धव, तिमी चाहिँ बद्रिका आश्रममा गएर बस र यो धर्म मैले जति ज्ञान तिमीलाई बताएँ यो प्रचार गर, यो विदुरलाई पनि सुनाउनु है। तिमीलाई जुन ज्ञान बताएँ तिमीले विदुरलाई भेटेपछि यो कुरो विदुरलाई नै सुनाउनु है। कृष्णले धाममा जाने बेलामा विदुरको पनि सम्झना गर्नुभएको छ। हेर्नुहोस्, विदुरलाई सम्झिनु भएको छ भगवान कृष्णले। भनेपछि भक्त कस्ता हुँदो रहेछन् त? भगवानलाई अन्त्यमा धाममा जाने बेलासम्म सम्झना भयो विदुरजीको। हेर्नुहोस् त, कति पवित्र कथा हेर्नुहोस्। सबैजना ल न हजुर, सबैले एकपटक सब्सक्राइब गरिदिनुहोस् त, एकपटक लाइक गरिदिनुहोस् त, जति जोडिनु भएको छ है। हजुर सबैजना जोडिँदै जानु होला। हेर्नुहोस् है, विदुरका कथा छ। अनि जब विदुर र उद्धवजीको भेट भयो नि, भेट भइसकेपछि विदुरजीले उद्धवलाई प्रणाम गर्नुभयो अनि सोध्नुभयो, हे उद्धवजी, म त विलोम जातिको, मलाई त के छ र, के थाहा छ र, भन्नुहोस् न, भगवान् धाममा जाने बेलामा केही त बताउनु भयो कि होइन, के ज्ञान बताउनु भयो कि, म त अज्ञानी छु, मलाई ज्ञान दिनुहोस् न। हेर्नुहोस् त, उद्धवजी त प्रणाम गरेर भन्नुभयो, हे विदुरजी, हजुर मैले ज्ञान दिन म सक्छु होला हजुरलाई, मैले भगवान कृष्णले सम्म धाममा जाने बेलामा हजुरलाई सम्झनु भएको थियो भनेपछि विदुरजीका आँखाबाट आँसु बगे, आँसु बगे, रुनुभयो विदुरजी। अनि उद्धवजीले के भन्नुभयो भने, हे विदुर, हजुर ज्ञानै सिक्नु छ भने अहिले हरिद्वारमा बसेका छन्, मैत्रेय गुरुको आश्रममा जानुहोस्। मैत्रेय गुरु र मलाई राखेर कृष्णले ज्ञान बताउनु भएको छ, उहाँलाई बढी याद छ, उहाँबाट उहाँको शिष्य भन्नुहोस्, उहाँले सारा ज्ञान बताउनुहुन्छ। अनि विदुरजी कहाँ जानुभयो? हरिद्वारमा बस्नुभएको थियो त्यतिखेर मैत्रेय गुरु, तिनी मैत्रेयको शरणमा जानुभयो विदुरजी। हेर्नुहोस् त कति पवित्र मार्मिक कथा रहेनछ त भागवतमा, कस्ता कस्ता कथा छन् हेर्नुहोस् है, नछुट्नु होला है कोही पनि। यो त भागवतको तृतीय स्कन्धको सार बताउँदैछु म। मैत्रेय गुरुको आश्रममा जानुभयो, त्यतिखेर मैत्रेय गुरु ध्यानमा बस्नुभएको थियो, ओरेबाट प्रणाम गर्नुभयो विदुरजीले, अनि प्रश्न गर्नुभयो, हे भगवान, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तथैव दुःखं यदत्र युक्तं भगवन् वदेन्नः भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, यो बहुत जटिल प्रश्न छ, अति दिव्य प्रश्न छ। मान्छेले सुख प्राप्त गर्नको लागि कर्म गर्छन्, उल्टै दुःख पाउँछन्। सुख पाउन कर्म गर्छन्, दुःख उल्टै पाइरहेछन्। अचम्म छ नि होइन र? हामी सबैले कर्म गरेको चाहिँ सुख मिलोस् दुःख हटोस् भन्नको लागि होइन र? दुःख चाहिँ कहिल्यै नआओस्, सुख चाहिँ रहिराखोस् भन्नका लागि कर्म गर्छौँ। हेर्नुहोस्, अब त्यो कर्म गरे बापत न त सुख पाइयो न त दुःख हट्यो, न त सुख पाइयो न त दुःख हट्यो। हेर्नुहोस् न कस्तो दशा भइरहेछ जीवको। किन त भन्दा दुःखको कर्म पापको फल हो दुःख है, धर्मको फल हो सुख। मान्छेले पाप कर्म गर्छ, लिन चाहिँ धर्मको फल चाहन्छ, अनि मिल्छ त? ल भन्नुहोस् त, मान्छेले पाप कर्म गरिरहेछ एक कोरो, अनि फल चाहिँ धर्मको लिन खोज्छ। यसै कारणले गर्दाखेरि नै दुःख परेको हो। हेर्नुहोस्, आफ्नो आफूलाई नचिनेपछि मान्छे बडा दुःखी हुन्छ। जसलाई जे छ त्यसलाई त्यही रूपले चिन्नु नै सुख हो। हजुर, हामीले उल्टो बुझेर दुःख पाएको त हो नि, होइन र? उल्टो कुरा बुझिरहेछौँ, उल्टो व्यवहार गरिरहेछौँ, अनि दुःखी हुन्छौँ। अनेकान कुरा ज्ञानका कुराहरू चाहिँ मैत्रेय गुरुले विदुरजीलाई धेरै नै बताउनु भएको छ। कहाँ त? हरिद्वारमा। विदुर र मैत्रेयको संवाद भएको ठाउँ हरिद्वार है। अति पवित्र क्षेत्र हो हरिद्वार भनेपछि। यस्तो दिव्य ज्ञान बताउनुभयो। यो ज्ञान बताइसकेपछि अनि सम्पूर्ण कुरा अति कस्ता कस्ता भक्तका चरित्र छन् भन्ने प्रसङ्गमा चतुर्थ स्कन्धमा गएर भक्त ध्रुवजीकै कथा आइहाल्यो। पञ्चम स्कन्धमा गएर जड भरतजीको हेर्नुहोस् कस्ता दिव्य भक्त भए त। हेर्नुहोस् त, जड भरतजी कस्ता थिए? जडवत आचरण होइन, जड झैँ आचरण। भगवान्लाई प्राप्त गरिसकेपछि वाणी विश्राम गर्नुभएको छ, उहाँलाई लौकिक कुराको केही ख्याल छैन। हेर्नुहोस् जड भरतका कथा कति अद्भुत छन्। हेर्नुहोस्, यो जड भरतका कथा पनि हामीले सुन्नुपर्ने कुराहरू छन्। धेरै कथा मैले अघिल्ला अघिल्ला भिडियोहरूमा पनि धेरै बताएको छु, कस्ता कस्ता भक्तहरूको चरित्र छ। हेर्नुहोस् है, त्यसपछि भक्त कस्ता कस्ता, त्यसपछि त भक्त ध्रुव प्रहलादजीको कुरै गर्न परेन। हेर्नुहोस्, भगवानमा जति गुण थिए त्यति नै गुण प्रहलादजीमा थिए। हेर्नुहोस् है, म सार सार कथा आज म हजुरहरूलाई संक्षेप मात्रै बताउँछु। म सबै कथा कृष्ण कथामा मात्रै जाँदिनँ। प्रहलादजीको गुण सुनौ एकछिन। प्रहलादजी हेर्नुहोस्, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी भक्त चार प्रकारका हुन्छन्। यो ख्याल राख्नलाई आर्त भक्त हुन्छन्, अर्थार्थी भक्त हुन्छन्, जिज्ञासु भक्त हुन्छन्, ज्ञानी भक्त हुन्छन्। ज्ञानी भक्त चाहिँ भगवान जत्तिकै कोटीमा पुगेको हुन्छ। भगवानको जति गुणहरू हुन्छन् ती ज्ञानी भक्तमा त्यति नै हुन्छ। हाम्रो शरीर छुट्ने बेलामा यदि हामीले कसैको नाम लिन सकेनौँ, प्रहलादको नाम लियौँ भने पनि हामी तर्छौँ। प्रहलादजी ज्ञानी भक्त थिए, बुझ्नुभयो है।
हाम्रो शरीर छुट्ने बेलामा यदि कसैको हामीले नाम लिन सकेन भने पनि भक्त प्रहलाद भनेर हामीले मर्ने बेलामा नाम लियौँ भने पनि हाम्रो तर्छ, हामी तर्छौँ है। यो कुरो चाहिँ ख्याल राख्नुहोला। प्रहलादजीको महिमा त्यति छ शास्त्रमा, त्यति बखान गरेको छ। किन त भन्दा जन्मजात नै ज्ञानी भक्त भएर जन्मनुभयो प्रहलादजी। हेर्नुहोस् त, हिरण्यकश्यपुले प्रहलादजीलाई मार्नलाई, हेर्नुहोस्, प्रहलादजीलाई भगवान विष्णुलाई मार्नु पर्यो भनेर गुरुकुलमा पढ्न पठाएको थियो, जहाँ सन्न र अमर्क हुनुहुन्थ्यो। त्यतिखेर शुक्राचार्य तपस्यामा हुनुहुन्थ्यो, सन्न र अमर्क हुनुहुन्थ्यो। जिम्मामा छाडिदियो हिरण्याक्षले है, सिकाइदिनु यसलाई अस्त्र शस्त्र विद्या, बाण चलाउने विद्या, सम्पूर्ण युद्ध गर्ने कला सबै सिकाइदिनु भनेर हिरण्यकश्यप हिँड्यो। केही दिनपछि हिरण्यकश्यपले विचार गरे, अब मेरो छोरोले केही चाहिँ केही जाने होला, केही न केही चाहिँ बुझ्यो होला, हेर्नुहोस् है, केही न केही बुझ्यो होला, सोध्नु पर्यो भनेर गयो। फेरि गुरुकुलमा गयो। हेर्नुहोस् है, गएपछि छोरोलाई काखमा लियो। काखमा लिएर सोध्यो, हे बाबु, तिमीलाई अहिलेसम्म सबैभन्दा गुरुले पढाउनु भएको पाठमध्ये सबैभन्दा राम्रो के लागेको छ भन त बाबु भनेर सोधेछ हिरण्यकश्यपले। हेर्नुहोस् है, अब प्रहलादजी त ज्ञानी, हेर्नुहोस्, आफू जस्तो हुनुहुन्थ्यो पिताजीलाई पनि त्यस्तै सोच्ने, त्यस्तै भक्त हुनुहुन्छ होला, त्यस्तै हुनुहुन्छ होला सोचेर अब त्यो गुरुकुलमा त खालि बाण यसरी चलाउने, यसरी हान्ने, यसलाई यसरी मार्ने, यस्ता कुरा सिकाउनु भएको छ, अब कसरी भन्नु पिताजीलाई। भन्नुभयो, हे पिताजी, मलाई त सबैभन्दा राम्रो त के लाग्छ भने नि, यो आफ्नो हाम्रो आत्माको अधोपतन गराउने यो गृहस्थी छ हेर्नुहोस्, यो घर गृहस्थीलाई सटक्कै छोडिदिएर बरु जङ्गलमा गएर हरि भगवानको आश्रय लिनु नै उत्तम जस्तो लाग्छ मलाई त। भगवान्कै आश्रय लिनु नै, भगवानको शरण पर्नु, भगवान्कै शरण नपरिकन होला जस्तो लाग्दैन मलाई त। सबैभन्दा राम्रो त यही लाग्छ भन्नु। प्रहलाद मनमा जे थियो त्यही बोल्नुभयो। हेर्नुहोस् न, भक्त भगवान कस्ता हुन्छन् भने मनमा जे छ त्यही बोल्छन् र त्यही आचरण गर्छन्, ती भक्त हुन् है। मनले जे सोच्छन् अनि बोल्ने पनि त्यही बोल्छन् अनि आचरण व्यवहार पनि त्यही नै गर्छन्। यी चाहिँ भगवानका भक्त। अनि अभक्त दुष्टले चाहिँ के गर्छ, मनले एक थरी सोचिरहेको हुन्छ, बोल्छ अर्को थरी, अनि काम चाहिँ झन् भिन्नै गरिदिन्छ, अर्कै गर्छ काम। यो चाहिँ दुष्टको स्वभाव हेर्नुहोस्, खराब व्यक्तिको स्वभाव हो। प्रहलादजीले त के भन्नुभयो, मनमा खालि भगवानको नामदेखि बाहेक अरू छैन, भगवानको भक्तिदेखि बाहेक प्रहलादजीमा केही नै छैन। हेर्नुहोस्, भगवानलाई मात्रै सम्झिराख्छन्। अनि उनले त त्यही भन्थे, यो घर गृहस्थी त्यागेर एकान्तमा बसेर भगवानको हरिभजन गर्ने, भगवानको कीर्तन गर्नु बडा आनन्द आउँछ पिताजी, मलाई त यही नै श्रेष्ठ लाग्छ। अब हिरण्यकश्यप त रिसाएर क्रोधले हेर्नुहोस् होइन, सन्न र अमर्कालाई यति गाली गर्यो, यति हप्कायो, होइन तिमीहरूले मेरो छोरालाई के पाठ पढाइरहेछौ, हँ, के सिकायो यस्तो? त्यही विष्णुलाई मार्नको लागि छोरोले जानोस्, केही न केही सिकोस्, युद्ध सिकोस्, लडाइँ सिकोस्, बाण हान्ने कला सिकोस् भनेर मैले यहाँ राखेको हो। उसले त उही विष्णुको पो पुकारा गरिरहेछ, उसैको शरण परिरहेछ, उसैको नाम लिइरहेछ, के सिकायो मेरो छोरालाई यस्तो? हेर्नुहोस् त, हिरण्यकश्यपले भनेको हेर्नुहोस् है। अनि त के भन्ने सन्न र मर्काले भने, हे महाराज नरिसाउनुहोस् न, यो तिम्रो तपाईँको छोरालाई न हामीले सिकाएको यस्तो कुरो, न अरू कसैले आएर सिकाएका हुन्, नैसर्गिक स्वभाव नै यस्तो रहेछ, बदलिँदो रहेनछ। यो तिम्रो तपाईँको छोराको यो स्वभाव, नैसर्गिक बुद्धि, जन्मजात बुद्धि भरे काटे कसैले पनि यिनको बदल्नेवाला छैन, सक्दैन, यिनको स्वभावै यस्तो रहेछ। याद गर्नुभएको छ, कोही व्यक्तिको स्वभाव एउटै गर्भबाट जन्मिएका जुम्ल्याहा छोराछोरी जुम्ल्या जन्मियो भने तिनको रूप बरु मिल्न जाला, तर स्वभाव चाहिँ मिल्दैन है। हजुर, स्वभाव मिल्छ? याद गर्नुभएको छ हजुरहरूले? जोडिँदै जाउँ त हजुर सबै, एकपटक हजुर सबैले सब्सक्राइब गरिदिनुहोस् न है मेरो यो च्यानललाई, सबैले गरिदिनुहोस् त प्रभु। मेरो रात्रिकालीन यो सत्रमा मैले स्वागत गरेँ, प्रेम प्रणाम गरेँ।
एकैचोटि लाइक पनि गरिदिनुहोस् त, कति नि बेर लाग्छ र च्वास छोइदिने होइन र, सस्स छोइदिने काम पनि गरौँ न है। मलाई पनि सहायता गरौँ। यो च्यानललाई हजुर हामी भएर बनाउनु छ, सबैले एकपटक सब्सक्राइब पनि गरिदिउँ, एकैचोटि लाइक पनि गरिदिउँ है हजुर। यति दिव्य दिव्य कथाहरू सुन्न पाउनुहुन्छ। हेर्नुहोस् त, बिहानदेखि अहिलेसम्म कति ज्ञान, कति नयाँ कुरा सिक्नुभयो होला, बडा खुसी लागेको छ। नियमित रूपमा जोडिनु भएको छ भने त धेरै ज्ञान प्राप्ति भइसक्यो हजुरहरूलाई, थाहा पाइसकेकी छु मैले है। अब मान्छे हजुरहरूलाई नदेखि पनि नचिने पनि बिहानदेखि अहिलेसम्म म जति लाइभमा आएँ हजुरहरूलाई बडा धेरै ज्ञान भइसकेको छ, बुझ्नुभयो। नछुटिनु होला, मैले भनेको कुरालाई पनि यसो मानिदिनु होला। लाइक, सब्सक्राइब र सेयर तिनवटा कुरा चाहिँ नभुलिदिनु होला है। सबैलाई हजुर हामीलाई यो सधैँ भगवान भक्ति मार्गमा लगाइदिन सजिलो माध्यम बनाइदिन्छ यसले। जोडिँदै जानुहोला। यति च्यानल बनाऊ पहिला, यो उद्देश्य छ, त्यसैले म यतिखेर पनि लाइभमा आएकी छु। पछि पछि भएपछि अनि व्यवस्थित तरिकाले हजुरहरूलाई आनन्दसँग जोडिँदै, सुनाउँदै, सिकाउँदै हर कुरा हैन, ज्योतिषको होस्, योगको होस्, सङ्गीतको होस्।